यस्तो एमालेको दिशा र शैली पद्धति विपरीतको कार्य तपाईँ केपी ओलीको निर्देशनमा हुनु लज्जास्पद होइन र? के तपाईँ केपी ओली वा निकटका कुनै व्यक्ति वा अध्यक्ष मण्डलको बैठक बोलाई मलाई नेतृत्वको चयन कसरी गर्ने तथा कसको के जिम्मेवारी हो भन्ने बारे आग्रह वा जानकारी गराइएको थियो र? अध्यक्ष पदमा उम्मेदवारी दिए बापत स्पष्टीकरण खानुपर्ने र मेरो सदस्यता नै तपाईँले खान मिल्छ र? पार्टी अध्यक्ष र बैठकले गरेको आग्रहलाई मैले अस्वीकार गरेको पनि कुप्रचार गर्नु, झुट्टा कुरा गरेर आफूलाई सही देखाउने व्यर्थको अभ्यास बाहेक केही पनि होइन। तपाईँले यस्ता कुरा पनि गर्नुभएको थियो, घर घरमा खाना पकाउने ग्यासका पाइप, काठमाडौँ पोखरा लुम्बिनी तथा पोखरा बागलुङ मुस्ताङ विद्युतीय रेल, समुद्रमा नेपालको पानी जहाज, अन्तरिक्षमा नेपालको आफ्नै अन्तरिक्षयान, पार्टी विरोधी बिचौलिया र दलालहरूसँग हातमालो गर्ने तर मसँग कुरासम्म गर्न नचाहने र सदस्यबाट निष्कासन गरिएको निर्णय गर्नेहरूले उल्टै मैले कुरा गर्न र सुन्न नचाहेको पनि कुप्रचार गर्नु दुष्टता ठहरिँदैन र? मातृभूमि नेपाल र नेपालीहरूको सर्वोपरि हित, स्वाधीनता, स्वाभिमान, गौरव र समृद्धिको लागि कटिबद्ध रहने सङ्कल्प मेटिने छैन। नेपाल कम्युनिस्ट पार्टीमा अन्तर्विरोधको सिर्जना गर्ने, चर्काउने मुख्य पात्र केपी ओली नै भएको धेरै तथ्यले पुष्टि गर्दछ।
केपी ओलीको दिमाग सन्कियो अनि हाम्रो भीम रावल थन्क्यो भन्न पाइयो। त्यस्तो पार्टीभित्र तपाईँ त पहिले नै निक्लेर जानु, कति चिन्नु भएन। राष्ट्रवादी भनेछ, राष्ट्रवादीलाई अगाडि बढ्ने छ यहाँनिर। राष्ट्रवादी त शहीद बन्नलाई मात्रै हो नेपालमा त। डन लगाएर तर्साउनु त होला, के भन्छ सैद्धान्तिक रूपमा तर्साउनु सक्दैन। सिद्धान्त तिमीले के मानेछ त्यो तपाईँ सक्नुहुन्न। यो धेरै चोरीफुरी नदेखाउनु होला। 10-15 दिनभित्र यो सरकारले हिन्दू धर्म संविधान संशोधन गर्ने ल्याउने कुराको सिम्टम देखाएन भने सरकार ढल्छ। पूर्व राजा भने जस्तै पूर्व डनहरू एमालेभित्र कति छन्? पश्चिमाहरूको हो कि अमेरिकनको हो कि मेरो हो त भनेर टेस्ट गर्नु पनि पर्ने भयो भारतलाई। फेरि
यो चुचे नक्सा र लिपुलेखबारे अहिले ओलीको मुख बन्द हुनुको कारण के हो? यसका पछाडिको रहस्य के हो डाक्टर साहब? यसलाई कसरी लिनु?
के गर्दैछौ केपी ओली? त्यही डनहरूकै वरिपरि बसेर रमाउने हो कि राष्ट्रियताको कुरामा कहिलेकाहीँ लिपुलेखको कुरा पनि गर्ने हो त? चुट्की लागेर भयो भने भन्दै न, जनताले बुझिहाल्छन् नि। बाहिर बाहिर राष्ट्रवादी कुरा गरेर राति राति चाहिँ सामन्त गोयललाई भेटे जस्तो प्रवृत्ति नदेखाउनुहोस् न। नेपालीहरूलाई पूर्ण सत्य बोल्ने मान्छे चाहिएको छ प्रधानमन्त्रीमा। तिमीहरू अरब अरब खाने मान्छेहरू यहाँनिर शासक भएर बसिरहेको छौ। अब यसको मूल्य स्वर्णिम वाग्ले मात्रै होइन, रविले पनि चुकाउनुपर्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, धेरै विषय छन्, म कुराकानी भीम रावलबाट गर्न चाहन्छु। डाक्टर भीम रावल र एमालेका दुईजना केन्द्रीय सदस्य, भीम रावल पार्टीबाटै निष्कासन, दुईटा केन्द्रीय सदस्यहरू सस्पेन्ड गरेको स्थिति छ एमाले। यो फरक मतको घाँटी रेट्ने केपी ओलीको कस्तो कायदा हो दलभित्र भन्ने एकातिर छ, अर्कातिर घर बनाउन नसक्ने बाँदरहरू उपद्रव मात्रै गर्नेहरूले घर बनाएर देखाओ भन्ने एमालेका नेताहरूको बीच रावलमाथि चुनौती पनि छ। यी दुईटै चुनौतीको सामना गर्ने ठाउँमा भीम रावल उभिएका छन् र उनले निष्कासनपछि पत्रकारहरूका बीचमा जस्ता खालका धारणाहरू राखेका छन्, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
सबभन्दा पहिले त पिएचडी गरेको डाक्टर भीम रावल भनिसकेपछि डाक्टरले त्यो जाबो 10 क्लास 12 क्लास पढेकोलाई अध्यक्ष मान्न मन पराउनु भएन होला। उसले धेरै बोधले जित दिए। दसौँ महाधिवेशनको कुरा गर्दैछ नि त। म डाक्टर गरेकोलाई जाबो 10-12 क्लास पढेकोले यति भोटले जित्यो भनेर एउटा ग्लानी भयो। उहाँ त्यहाँ स्वीकार केन्द्रीय सदस्य जितिसक्नु भएको थियो। केन्द्रीय सदस्यको त प्रमाणपत्र त लिनु भएन उहाँले, भने निर्वाचनको परिणामलाई स्वीकार नगरेको भयो नि त। यसले गर्दा के देखियो भने पार्टीको अनुशासनहीन भयो, काम गरेकोले त्यतिखेरै कारबाही गर्नुपर्ने ढिलो गरे। किन अरू जुनसुकै पार्टीमा हो भने केन्द्रीय सदस्य उठेको त्यहाँ उठ्छ, प्रमाणपत्र लिन बोलाएर मार्किङ गरेर अनि ऊ चाहिँ त्यहाँनिर गएर म लिन त को त मलाई दिने भन्ने खालको कुरा गर्दाखेरि त त्यस्तो मान्छे अटाउँदैनन्। त्यही भएर त्यस्तो मान्छे भनेको त्यो पार्टीको क्यान्सर हो। त्यो क्यान्सरको अपरेसन अस्ति नै गर्नु पर्थ्यो, भर्खर गरेछन् एमाले पार्टीले। त्यो पनि फेरि तपाईँ के भन्छन्, अब यो चाहिँ केपी ओलीले गरे भन्छन् होइन। केपी ओलीले गरे भन्दा पनि केपी ओलीले बनाएको विधान एक्लै बनाएको त होइन, पार्टीको विधान, पार्टीको विधानको धारा कोट दफा कोट नगरिकन लेखेको चिठी भएको भए ए के गरेको केपी ओली? केपी ओलीको दिमाग सन्कियो अनि बालेन के अरे हाम्रो हर के उ के अरे रवि थन्क्यो भने जस्तै केपी ओलीको दिमाग सन्कियो अनि हाम्रो भीम रावल थन्क्यो भन्न पाइयो। यसरी भनेको हेरे चिठीमा फेरि दफा पनि कोट गरेछ भने त्यो दफा सञ्चालन गर्ने पहिले कसले त्यो एउटा अनुशासन समिति हुँदो रहेछ, त्यो समितिले कारवाही गर्ने सिफारिस गरेको रहेछ। यी सबै प्रक्रिया पुर्याइसकेपछि मुकुल ढकाललाई पहिले सुरुमा एक महिना बाहिर पठाए, अनि त्यहीबाट बुझिसकेको थियो यसलाई कारवाही हुन्छ भनेर, किन त्यो प्रक्रिया पुरा गर्न सबै गरे, लास्टमा कारवाही गरे जस्तै यिनलाई पनि प्रक्रिया सबै पुरा गरिसकेपछि सिङ्गो पार्टीले कारवाही गरेको केपी ओलीले कारवाही मात्रै गरेको भन्ने मिल्दैन भन्ने मेरो तर्क छ। तर केपी ओलीलाई के लाग्यो भने डक्टर भन्ने बित्तिकै सुरेन्द्र केसीलाई त कस्तो खालको बेइज्जत गरे भन्छन्। मैले सुनेको है, सुरेन्द्र केसीले जानुभएको थियो अरे प्रधानमन्त्रीलाई केपी ओलीलाई भेट्नलाई, अनि उहाँले अनि ए त्यही हामीले निकालेको पर्चाहरू नै पढेर त्यही पर्चाहरू राखेर तपाईँले पिएचडी गर्नुभएको त रहेछ नि भन्ने अरे के केपी ओलीले। अनि पिएचडी गर्ने प्रति सुरेन्द्र केसी सरप्रति पनि त्यति पूर्वाग्रह भएर उसले बोलिरहेको छ भनेदेखि आफ्नै पार्टीमा आफ्नै विरुद्धमा पल पलमा पाइला पाइलामा विरोध गर्ने भीम रावलको त्यो पिएचडीदेखि त उसलाई कति इलर्जी भएको थियो होला, कतिखेर यसलाई पन्छाउँ भन्ने भएको थियो, पन्छाए एकात्मक त्योहरू उसको पक्षबाट। तर भीम रावलको आफ्नै पक्षबाट तपाईँले हेर्नुभयो भने सैद्धान्तिक रूपमा त मिल्दैन नि। कहाँ डनहरूलाई सङ्ग्रह गर्दै गर्दै डनहरू देशभरिका डनहरूलाई शिला खोज्दै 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 ल्याएर पार्टीलाई त्यहाँ पुऱ्याएको हो एमाले। देशभरिको एनजिओहरूलाई सङ्गठनको शिला खोज्दै खोज्दै ल्याएर पार्टीलाई त्यहाँ पुऱ्याएको एमाले। हेर्नुहोस् है, मैले त्यो एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु। तपाईँ पनि डनहरू ल्याएर बनाएको भए पो हुन्थ्यो त पार्टी त। तपाईँ आफू चाहिँ डनहरूबाट परे परे बस्ने अनि डनहरूको रगाई भएको ठाउँमा तपाईँलाई कसरी दिन्छन्? जहाँ प्रोजेक्ट त्यहाँ एमाले भन्ने त नारै भइसक्यो अहिले त। मैले भनेकै होइन, फेरि सिके लालले भनेका, एमाले भनेको त एनजिओ हो, कहाँ यो पार्टीमा तपाईँ सोचिरहनु भएको? हेर्नुहोस् त एमाले भित्र भविष्य पूर्व डनहरू, हामी पूर्व राजा भन्छौँ नि, पूर्व राजा भने जस्तै पूर्व डनहरू एमाले भित्र कति छन् जोड्नुहोस् तपाईँले, म कति पुर्याइदिन्छु, जिल्लै पछिको जोडेर म देखाइदिन्छु आफूले थाहा पाएको जिल्लाहरूको। त्यो डनहरूको भुइँ चढेर सत्ता हत्याको मान्छेले तपाईँ यस्तो पिएचडी भन्ने बित्तिकै तपाईँ सैद्धान्तिक कुरा गरेर हुन्छ त्यहाँ माओको लेनिनको कुरा गरेर त्यो पार्टी बनायो हो। माओ र लेनिनको कुरा गर्ने माधव मदन भण्डारीले सुइकाइदिइहाल्यो नि त्यहाँनिर त, पार्टीको मान्छेहरू मिलेर भन्दैछ नि त मान्छेहरूले। अनि भनेपछि त्यो त्यस्तो पार्टीभित्र तपाईँ त पहिले नै निक्लेर जानु, कति चिन्नु भएन, के लोभ लागेर के चाहिँ पाइन्छ भनेर बसिरहनु भएको थियो त तपाईँ। पाउने फेरि तपाईँले पाएकै हो। 5 जना एमालेको नेताहरूको नाउँ लिँदाखेरि धेरै मन्त्री पद खाने मान्छे तपाईँ पनि एउटा हो। फेरि भीम रावल त होइन भन्ने पनि सकिँदैन, फेरि पाएकै हो। भीम रावलले मलाई गृहमन्त्री देऊ भनेर बार्गेनिङ गरेर केन्द्रीय सदस्यको त्यो कुरा के भयो के पद चाहँदाखेरि बार्गेनिङ गरेर गृहमन्त्रीले भनेर उसको विपक्षी मान्छेले भन्दैछन्।
ठिक छ डाक्टर साहब, भीम रावलको कारवाही स्वाभाविक हो, ढिलो भयो, समयमा हुनुपर्थ्यो।
हो
अब एक त उनको बौद्धिकता र निष्ठा नै मन नपर्ने कुरा हो ओलीलाई, दोस्रो उनी आफै पनि पार्टीको विधि र विधान विरुद्धमा गएका पनि हुन्, त्यसकारण यो स्वाभाविक हो भन्ने भीम रावलको हकमा डाक्टर साहबले लिनुभयो।
हो, दुवै गल्ती छ क्या, दुवैपट्टिको गल्ती
अब उनलाई पार्टी निर्माण गर्न चुनौती दिएका थिए, भीम रावल पार्टी निर्माणको प्रक्रियामा पनि गएको स्थिति छ। बताइदिनुहोस् त, अब नयाँ दल खोलेर वैकल्पिक शक्ति नै यही हो, मैले बनाएको पार्टी नै अब वैकल्पिक शक्ति हुन्छ भन्ने ठाउँमा भीम रावल उभिएको स्थिति छ। त्यस्तो ग्राउन्ड छ नेपालको राजनीतिमा अब वैकल्पिक शक्ति भीम रावल बन्ने सम्भावना कति छ?
छ।
उनले निर्माण गर्न खोजेको पार्टीको स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
भीम रावलको वैकल्पिक शक्तिको पार्टी छ, गर्न पनि सक्छन्, तर उनको पार्टी उनले कोसँग निउ खोज्दैछन् भनेदेखि केपी ओलीसँग निउ खोजेर बनाउँछ।
ओलीसँग, मुख्य सिंहौरी केपी ओलीसँग।
केपी ओलीसँग रिसाएका मान्छेहरूलाई उता त्यहाँ ल्याउनु पर्नेछ। केपी ओलीसँग रिसाएका मान्छेहरू भनेको भारत परस्त मान्छे मात्रै छन् त्यहाँभित्र। फेरि जो भारतको निकट भएका मान्छेहरू छन् तिनीहरू चाहिँ केपी ओलीलाई तिम्रो सहयोग नगर भनेर भारतले निर्देशन जारी गर्ने बित्तिकै तिनीहरू साटसुट्ट यतातिर आउँछन्। तर के भीम रावल भारतसँग घुँडा टेकेर सम्झौता गर्न तयार छन्? प्रश्न त्यहाँ छ। भीम रावलले भारतसँग सम्झौता गरेर त यो केपी ओलीको तपाईँको केपी ओलीको विरोधी तपाईँहरूको समर्थक को सबैलाई हाम्रोतिर पठाइदिनु त भन्यो भने त्यो पार्टीले उसले भने उसले त्यहाँनिर सहयोग गर्न सक्छ। फेरि आउँछ, फेरि हेर्नुहोस् त्यसको स्वाट्टै बढ्छ, हेर्नुहोस्, त्यो नबढ्ने कुरा आउँदैन। तर त्यो स्वभाव पनि मेरो छैन। अब हेर्नुहोस् है त, राष्ट्रवादी भनेको छ, राष्ट्रवादीलाई अगाडि बढ्ने छ यहाँनिर। राष्ट्रवादी त शहीद बन्नको लागि मात्रै हो नेपालमा त। जो प्योर 24 क्यारेटको सुन भने जो प्योर राष्ट्रवादी छन् नि त्यो त यहाँ शहीद बन्ने हो। जस्तै महेन्द्र, जस्तै तपाईँले हेर्नुभयो भने वीरेन्द्र, जस्तै मदन भण्डारी, तपाईँले सुशील कोइराला, यी सबै के हो भने शहीद बन्नेर जन्मेको मान्छे मात्रै हुन्। तपाईँलाई पनि त्यस्तै शहीद बन्नु छ भने धेरै राष्ट्रवादी प्योर क्यारेटको कुरा गर्नु होला, होइन भनेदेखि तपाईँको पार्टी जन्मिँदै कोही मान्छे शहीद हुनसक्छ यहाँनिर। तपाईँको पार्टी जन्मिँदा जन्मिँदै तपाईँले कहिले बैठिरहेको छु भन्दै हुन्छ अरे, घोषणा गर्न खोज्दैछ। निर्वाचन आयोगमा पुग्नुभन्दा अगाडि तपाईँ फेरि परिस्थिति नयाँ मोड आएकोले हामी त्यही पार्टीमा फर्किन्छ भन्ने पनि बेर लाउनु तपाईँले फेरि त्यो पनि स्थिति आउन सक्छ है, फेरि विचार गर्नु। त्यसले गर्दा ठिक छ, उहाँले कुनै कसैले पनि नेपालको संविधानले कसैलाई पनि पार्टी खोल्ने अधिकार दिएको छ, उहाँले खोल्नुहुन्छ भने त्यो पनि के ललकार गरे फेरि त्यो गलत हो। फेरि एमाले नेताले भन्छ नि घर त बनाएर हेर भन्दैछन् नि, अनि डन लगाएर सबैलाई तर्साउँछ भने होला, डन लगाएर तर्साउनु त होला, के भन्छ सैद्धान्तिक रूपमा तर्साउनु सक्दैन। सिद्धान्त तिमीहरूले के मानेछौ? तिमीहरूको एकीकृत समाज लेनिनवादी मार्क्सवादी भनेर नेकपा एमाले भनेको छ नि त, एकीकृत मार्क्सवादी लेनिनवादी भनेको नि त। मार्क्सवादी पनि केही छैन, लेनिनवादी पनि केही छैन, देखाउने बोर्ड मात्रै त हो तिमीहरूको एमाले, थाहा छैन र? सिकेलालले एनजिओ भनिदिइसकेको छ त। त्यसले गर्दाखेरि यो एमाले उही डन लगाएर तर्साएर त्यहाँ त्यसको पार्टीमा नजा भनेर करायो भने चाहिँ हुन्छ, शासक लगाएर किन प्रधानमन्त्री छन् होइन भने त बिस्तारै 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 जब मान्छेलाई अहम पराउँछ, अहम भएको बेलामा रिस उठेको बेला निर्णय गर्ने त्यो शास्त्रले भन्छ नगर भन्छन्। यसपालि भीम रावललाई कारवाही गरेको रिस उठेको बेलामा कारवाही गरेका छन्। त्यो रिस उठेको बेला गरेको शास्त्रले के भन्छ भने त्यसले आफैलाई खान्छ। एमाले पार्टीमा त तपाईँले हेर्नु भने हुन त कुन चाहिँ पार्टी फुटेको छैन र, सबै पार्टी फुटेकै छन्। तर यो भीम रावलको पश्चिमतिर राम्रो छ, गौँडा छ क्या उसको, गौँडा खेत आउँछ भन्छ क्या हाम्रोतिर, गोरा खेत भन्छ हाम्रोतिर तराईतिर, त्यस्तो उनको राम्रो छ, पहल राम्रो छ। तर कतिले के भन्छ भने तत्काल चाहिने पैसा हो, उनीसँग पैसा छैन। अमेरिकनसँग साँठगाँठ गर्नुभएको छ, चाइनिजसँग साँठगाँठ छ तपाईँको, अथवा भारतसँग छ, कसले छ? कुनै एउटासँग नभए भने तपाईँ आफ्नो सम्पत्ति बेचेर त सक्नुहुन्न। यहाँ त पैसा चाहिन्छ, कार्यकर्ताहरूलाई पनि ल्याउनलाई पनि तपाईँलाई पैसा चाहिन्छ। त्यसो भएपछि एमालेलाई अहिले साम दाम दण्डभेद चारैवटामा तपाईँभन्दा एमाले एक नम्बर छ, त्यसो तपाईँ सक्नुहुन्न। यो धेरै चोरीफुरी नदेखाउनु होला, नत्र तपाईँ फेरि राष्ट्रवादीहरूको कुन दशा भएको थियो अघि मैले भनेको कुरा फेरि दोहोऱ्याउँदै भन्दिनँ। त्यही राष्ट्रवादीको भएका दशामध्ये विजय मिश्र डाक्टरले भन्दै थियो राष्ट्रवादीहरूको दशा यस्तो हुन्छ भनेर, एउटा अर्को राष्ट्रवादी पनि गएछ भन्ने हुन्छ। हामी त के भन्ने त्यस्तै हो, त्यो चाहिँ स्थिति नहोस्। त्यसैले सक्छु भन्नेमा मान्छेले बलियो बलमान छ भन्नेमा तपाईँले 10 बोरा एकपल्ट उठाउने के हुन्छ, सक्छ त? 500 किलो एकपल्ट उठाउँछु भने के हुन्छ, सक्छ त? सक्दैन नि त त्यो, किन उसले त जति पावर हुन्छ। तपाईँले अहिले पार्टी खोल्नु भनेको तपाईँको पार्टी कस्तो हुन्छ त भन्दाखेरि मोहन वैद्यको पार्टी जस्तो हुन्छ। क्लियर भनिदिएँ, मोहन वैद्य पनि सैद्धान्तिक कारणले फुटेर गएको नि। मोहन वैद्य मात्रै होइन, माओवादी 19वटा पार्टीमा फुटिसक्यो भनेर मैले भनेकै होइन, विप्लवले भन्दैछ अस्ति माओवादी भएको दिन 19वटा भइसक्यो अरे, एउटा बनाइदियो भने 20वटा पुऱ्याउ भन्दै थियो जिस्काएर उसले, विप्लवले भने होइन त। अनि 19वटा पार्टीको कहाँ छ अवस्था, हविगत कहाँ छ त? हेर्नुहोस् त, यताको त त्यही प्रचण्डको अनुहार देखिन्छ।
डाक्टर साहब, यो एउटा समीक्षाको विषय थियो र मैले जिज्ञासा गरेँ। रावलजीलाई यहीँ बिसाएर अलिकति काङ्ग्रेसतिर जाउँ। ओली सत्ताको आयु पुग्यो भन्ने गीत बडो चर्चाका साथ अहिले बाहिर चलेको छ। काङ्ग्रेस वृत्तकै बौद्धिक पङ्क्तिमा काम गरेका मान्छेहरू, गरिराखेका मान्छेहरूले पनि यो सार्वजनिक रूपमा अभिव्यक्ति दिए। गगन थापा पनि प्रधानमन्त्री हुन खोज्दैछन्, आर्जु राणालाई पनि प्रधानमन्त्री हुनु छ, शेखर कोइरालालाई पनि प्रधानमन्त्री हुनु छ। काङ्ग्रेसभित्र 4-5 मान्छेहरू प्रधानमन्त्रीका दावेदार छन् र उनीहरू त्यो एक्सर्साइजमा लागेका छन्। त्यसकारण राति राति गगन थापालाई गोरखपुरतिर भेटिन्छ। आर्जु राणाले आत्मसमर्पण गरिसक्नुभयो बिआरआईको सन्दर्भमा, त्यस्तो खालको अभिव्यक्ति दिनुभयो, त्यो पनि आलोचना भइराखेको छ। शेखर कोइराला बहुमत पुर्याउन संसदीय दलको नेता बन्न रातो दिन लागिराख्नु भएको छ भन्ने पनि चर्चा हामी सुनिराखेका छौँ। यस बेला यस्तो स्थितिमा छ सत्ताको गठबन्धनकारी दल नेपाली काङ्ग्रेस। एमालेको सतहमा विवाद तपाईँले देखि नै हाल्नुभयो, एमालेको स्थिति त्यो छ। मुख्यतः एमाले भन्दा पनि केपी ओली धेरै नै आलोचित र बदनाम भएको स्थिति छ। यस्तो अवस्थामा गठबन्धन के होला, आयु पुग्यो कसरी भन्ने एउटा छ जिज्ञासा। अर्को कुरा काङ्ग्रेसभित्रको यो रातोरात लुक्दै लुक्दै भारत कुद्ने गगन थापाको उद्देश्य लक्ष्य के हो, आर्जुले दिएको पछिल्लो अभिव्यक्ति के हो भन्ने नै अहिले सतहमा चर्चामा छ। डाक्टर साहब, यसलाई कसरी लिनुभएको छ?
सबभन्दा पहिले त यो सरकारको आइपुग्यो भने गीतै बनिसक्यो भन्नुभयो नि, त्यो गीत भने कस्तो भने नि,
नेपाली काङ्ग्रेसका बौद्धिकहरूको गीत हो फेरि यो।
त्यही त सुन, त्यो गीत भने कस्तो भनेदेखि पहिले दिपेन्द्र थियो नि, युवराज दिपेन्द्र, युवराज दिपेन्द्र राजा हुँदैनन् रे भनेर पहिले नै हल्ला गरेको थियो क्या है, पहिले नै हल्ला गरेको थियो, आखिर नभई मरेपछि मात्रै भयो भन्ने छ नि त कुरो त। मरेपछि भएको त त्यो राखिदिएको
उयो पुर्याउन बाह्रौँ राम्रो हुँदैन भनेर पुर्याउनका लागि पुर्याइदिएको भन्ने छ।
पुर्याइदिएको भन्ने छ होइन त। अब त्यसो भइसक्यो तपाईँले हेर्नु भने सेम त्यस्तै हो। त्यो गीत पहिले गाएको ठिक, कुनै प्लान छ, त्यो प्लान पुरा गर्नलाई गीत बनाइदिनु पर्ने छ।
होइन, नेपाल मात्र यस्तो देश हो, लास पनि राजा हुन्छ।
राज पनि राजा हुन्छ त्यो भयो। त्यो भने म त्यो गीत पुऱ्याउनलाई गीत पुर्याइदिनु। अब त्यस्तै यो गीत जित्छ नि, यो गीत पनि त्यो गराउन कसरी खोजिरहेको छ, पहिले त्यो गीत गाएर त्यसलाई माहौल बनाइदेऊ न भनेर माहौल बनाएको मात्रै हो तिनीहरू। तर त्यो कसले गर्दा प्रश्न छ, भारतले यो सरकारलाई हाल्न चाहन्छ। तर भारतको के छ, जसलाई पनि प्रधानमन्त्री कसरी बनाउँथ्यो त, एउटा नदी देऊ प्रधानमन्त्री हो, एउटा नदी देऊ प्रधानमन्त्री हो भनेर बनाएको त मातृकादेखि बिपीदेखि सबैलाई त्यही गरे। त्यसो गरेपछि भारतले के सोचिरहेको छ भनेदेखि तपाईँले भन्नुभयो तिनवटा कुरा यहीँ जोडिन्छ। गगनको सुन्नु, मैले बुझेँ, सुन्नु, मैले त तिनटै कुरा यहाँ जोडिन्छ, गगन गएको कुरा, त्यसपछि आरजुको कुरा र यो सरकारको आयुको कुरा, तिनटै कुरा सँगसँगै जोडेर जाने भयो भने
मैले तिनवटा प्रश्न काङ्ग्रेसकैसँग जोडिएको मैले तपाईँसँग, यसैमा ज्ञानेन्द्र पनि जोडे भयो, राजा पनि उतै हुनुहुन्छ।
तपाईँ फर्स्टमा त के हो भनेदेखि आरजु गएर त्यहाँ आइन्, त्यहाँ बोलिन्, त्यहाँ बिआरआई किन पास गर्नु परेको मात्रै भनेको छैन नि त्यहाँ तिनले। त्यहाँ चाहिँ हामीलाई पनि अप्ठ्यारो पार्न आँटेकोले सरकार बनाउनु परेको भनेको भनेको त्यो पनि भनेको छैन त्यहाँ। हेर्नुहोस् है, यति भनिसकेपछि के देखेको छ भनेदेखि उनीहरूले आरजु मार्फत नेपालमा हिन्दू धर्म ल्याउने हो भने संविधान संशोधन गरेर तिमीहरूको प्रधानमन्त्रीलाई हामी यहाँ कार्पेट बिछाउँछौँ, रेड कार्पेट बिछाउँछौँ, हो भने तिमीहरूको सरकार उडाइदिन्छौँ। लक्की विष्टलाई भन्न लागेको छ नि त्यहाँनिर भनेर थाहा छ नि त। भनेपछि त्यो कुरा थर्काएर पठाएको उसलाई, उसँग भने केही पनि उसले गरेर आयो, उसले ठुलो सन्देश कोसेली लिएर यहाँ आए आरजु। र आरजु आउने बित्तिकै भोलिपल्ट रमेश लेखकले हामी दुई पार्टीको बिचमा सहमति भएर अब के अरे संविधान संशोधन समिति बन्ने भइसक्यो भन्ने गरेर उसले बोल्न लगायो। त्यति बेला थम्दा ए गर सुरु गरे भन्ने कुरा। अब त्यसमा काङ्ग्रेस त चाडा दुईवटा हात दुईवटा खुट्टाले ल्याप्से हानेर हिन्दू धर्म ल्याउन तयार भइसकेको छ भन्ने कुरा छ। एउटा चाहिँ गगनले के गर्छ के गर्छ गगनले भनेपछि पठाऊ हम उसो देखा देंगे भनेर सम्झाएको भेज देंगे भनेर उसले बोलायो, गयो राति राति कुदेर। त्यो सम्झाउन बोलाएको उसलाई एउटा बुझिहाल्यो के आयो कुल के भने हिन्दू धर्म ल्याउनको लागि काङ्ग्रेस सबै तयार छ, गगनले के गर्छ के गर्छ भनेपछि गगनलाई सम्झाउन पठाइदियो भने त्यतिखेर नै शेखर कोइराला कुरा आयो, बहुमत पुऱ्याउ, संसद दलको नेता शेरबहादुर देउवालाई हटाऊ, तिमी प्रधानमन्त्री हौ, तिमीलाई प्रधानमन्त्री बनाउनु म सबै मिलाइदिन्छु भनेर भारतले भनेको भरमा गगनले के गर्छ गर्छ भनेपछि गगनको हम होइन सम्झा देंगे उसको भनेर फेरि त्यहाँ पनि बोलाउनु दुइटै कुरा, अघिको त हिन्दू धर्म
अब गगन उहाँ पुगे भन्ने समाचार आउने बित्तिकै शेखरले यता प्रतिक्रिया पनि दिए, गगन मैसँग छन् भन्न थाले उनले पनि।
हो। सुन्नु, उसलाई उहाँ पठाएको तपाईँले भनिहालेँ त्यहाँ त्यो गगन उसले शेखर कोइरालाले सङ्ख्या पुऱ्याइसक्नुभयो बहुमतको, यो कुरा ग्यारेन्टी भइसकेको छ। हेर्नुहोस्, संसदीय दलभित्र बहुमत पुगिसकेको छ, तर त्यो बहुमत के अरे गगनको मान्छे पनि जोडेर पुगेछ। भरे गगनले के गर्ने के गर्ने भएपछि गगनको कुरालाई रबर स्ट्याम्प हान्नको लागि कसले उसलाई चाहिँ जवाब दिए भएर बस्छ त्यो भारत। अनि त्यही भएर दुईवटा कुरा भयो तपाईँले हेर्नु। एउटा कुरा के, हिन्दू धर्मलाई मनाउनु पनि गगनलाई भन्नुपर्ने, किनभने गगनकै कारणले गर्दाखेरि हजारभन्दा बढीले के अरे महासमितिको बैठकमा निवेदन हाल्दा पनि त्यसलाई फ्लोर गरेर डिस्कसनमा ल्याएर गगनले चेपेको चेपे गर्यो। अनि त्यो यो गगन भनेको पश्चिमाहरूको हो कि अमेरिकनको हो कि मेरो हो त भनेर टेस्ट गर्नु पनि पर्ने भयो भारतलाई। फेरि लास्ट कुरा गर्न बोलाएको फर्काउन, जसरी प्रचण्डलाई एकताका विराटनगर प्रचण्ड हरायो भनेर सुन्नुभएको थियो नि, अनि कहाँ गयो भने एउटा झ्यालबाट जुसुको ए मैले त्यो गाडीमा गइरहेको देखेँ काँक्रोभिट्टामा त्यो जिपमा भनेर एउटा मान्छेले भन्यो, ए सिलगढी गएछन् छोरी ज्वाइँलाई भेट्न गयो होला भन्ने भयो हामीलाई त। लास्टमा बादलले हो भैरवमा भाषण गरेर भनिदिए प्रचण्डजी रका प्रमुखलाई भेट्न सिलगढी गएका थिए भनेर उसले भाषण गरेर हामी पत्याउनु पर्यो, बादलले सर्पखुट्टा सर्पले देख्छ भन्ने कुरा छ। त्यति भनेपछि त्यहाँ गएर के कुरा गरेर म खोज्न थालेँ, हेर्नुहोस् के कुरा गर्नु, त्यही एउटा त्यो हुन्छ नि पैसा हुन्डीबाट ल्याउने पैसा, अहिले टन्न पैसा उता लगेर राखेको छन् द्वन्द्वको बेलामा, अनि त्यो पैसा ल्याउनु पर्ने भयो, अब ब्याङ्कमा ल्यायो भने फेरि इलिगल हुन्छ पैसा, अनि त्यो हुन्डीबाट मगाउँदाखेरि उसले आफैले फोन गरेर रेकर्ड गरेर राखिदिएछ भारतले। अनि त्यो रेकर्ड सुनाएर तिमीलाई यो मुद्दा लाग्छ इन्टरनेसनल मुद्दा लमा अन्तर्गत, तिमी हामीले भने मान्ने कि यो मुद्दा लगाइदिउँ, बिपीलाई भने जस्तो क्या हाइज्याकको मुद्दा, प्लेन हाइज्याक मुद्दा तिमीलाई लगाइदिउँ कि हामीले भने मान्ने भन्ने जस्तो पारेर यिनलाई पनि त्यही मुद्दाले हजुर तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भनेर गेरु वस्त्र लगाउनु पनि तयार भए, मुर्रा राँगा ल्याउनु पनि तयार भए, जे भने पनि मान्न तयार भयो नि त, हेर्नु नि त। त्यो कारणले त्यस्तै तर्साउन यसपालि गगनलाई बोलाइएको हो। र गगनले तिमी तिनवटा कुरा मैले भने, एउटा चाहिँ हिन्दू धर्मको लागि जुन पहल हुँदैछ त्यसमा तिमीले पनि सहयोग गरिदेऊ काङ्ग्रेस पार्टीलाई, अनि त्यो एउटा भयो। अर्को तिमीले संसदीय दलको नेता हामी उठाउन खोज्दैछौँ शेखर कोइरालालाई, त्यसमा तिमीले सपोर्ट गरिदेऊ दोस्रो। तेस्रो, तिमी कुन किताबमा, अमेरिकन किताबमा भने जस्तो लाग्छ, तिमी देउवासँग मिल्न गयो भने हल्ला गर्छन् नेपालका बुद्धिजीवी, हाम्रा मान्छे पनि छन् नि त्यहाँ रहेका मान्छेहरू त सबले त मिलिसक्यो देउवासँग भन्छन्, तिमी देउवासँग मिलेको हो कि शेखरसँगै बस्ने हो? हाम्रो कुरा मान्छौ भने शेखरसँग बस्छ, अमेरिकाको कुरा मान्छौ भने देउवासँग मिला किताब अहिले क्लियर गर भनेर भनेको छ।
किता क्लियर गर्न बोलाएको हो,
बोलाएको। यति तिनवटा कुरा भनेपछि अब यति इम्पोर्टेन्ट भनेपछि सबैले बुझ्नु भएन। अब तिनवटा कुरामा त के गरेर आयो भगवान् जाने, उसको अब
उनैका मुखबाट पछि जवाफ ल्याउँला डाक्टर साहब, होइन?
पछि लिएर है त। अब सुन्नुहोस्, अब त्यसपछि कुरा के आयो भनेदेखि
अब शेखर कसरी संसदीय दलको नेता बन्न सक्छन्? के गगनले समर्थन गर्दैमा शेखरको बहुमत पुग्छ?
पुगिसकेको छ अहिले त। त्यो गगनको समर्थन हो त्यो जुन छ तपाईँले हेर्नु भने गगनको समर्थन त गगनलाई दिएका भोटहरू छ, उसको गगनको 4-5 जना उसले जता भन्छ जाने मान्छे छन् नि, तिनीहरू मात्र किन उहाँले शेरबहादुर देउपाभन्दा 2 भोट बढी काउन्ट गरिसक्नु भएको छ।
शेखर कोइरालाले।
अहिले संसद दलमा जति
त्यसको मतलब अब चाँडै शेखर कोइराला संसदीय दलको नेता बन्नुहुन्छ।
चाँडै होइन, भारतले अब गो अहेड भन्नु पऱ्यो नि त। किनभनेदेखि भारतले हिन्दू धर्म दिन्छु भने यसैले मान्ने छ, 2/3 छ यहाँ अहिले, फेरि बाट पछ्यायो भने फेरि के के हुन्छ, फुटाउनुपर्छ, के गर्नुपर्छ। के अरे हामीले भने गगनले आएर भनेर काङ्ग्रेसभित्रको एक भएर अनि केपी ओलीले पनि मानिदिएर त्यो हिन्दू धर्म ल्याउने चाहिँ त्यो संविधान संशोधन बख नि त भनेर रौदिनु पनि सक्छ फेरि। त्यो कुरा छ क्या त्यसलाई, किनभने उसलाई त मेन चाहिएको छ के भने यहाँ हडाङ हुडुङ गरेर हिन्दू धर्म संविधानमा हाल्नुपर्नेछ। त्यो ल्याउनको लागि उसले त अब के हो, तपाईँले मैले भने नि त, उसले पनि तयार भयो, उसले 6वटा विकल्प राखेको हुन्छ क्या भारतले। अहिले उसले राखेको छ नि विकल्प, तपाईँले हेर्नुभयो भने चाइनाले पनि 3टा विकल्प राखिसकेको छ अहिले। हेर्नुहोस्, विद्यादेवी भण्डारीलाई संयोजक बनाएर सबै पार्टी मिलाए पनि हुने, झलनाथ खनाललाई बनाएर मिल्छ भने मिलाऊ जतिवटा पार्टीमा, त्यो पनि अहिले अस्ति भर्खर ल्याएर त्यो पनि गरिसकेको छ। हेर्नुहोस्, झलनाथ खनालको नेतृत्वमा हेर्नुहोस्, तर माधव नेपाल नो इन्ट्री भनेको छ उसले होइन, त्यहाँनिर हेर्नुहोस् यस्तो कुरा छ। दुईवटा विकल्प त्यो भयो, तेस्रो विकल्प भयो 2+1 को रणनीति अन्तर्गत भारतले जसले भन्छ त्यसलाई ल्याउने, तर त्यो मान्छे जो आउँछ त्यो चाहिँ अमेरिकन फेभरको हुनु भएन भन्ने छ उसलाई, अरू केही चाहिएको छैन। जसलाई ल्याउँछ ल्या भारत त, तर अमेरिकन फेभरमा चाहिँ आउनु नदिने भन्ने उसको रणनीति छ। हेर्नुहोस्, अब यो रणनीतिमध्ये कुन चाहिँले जित्छ भन्ने कुरा तपाईँ हामीले यहाँ विश्लेषण गरेर हुन्छ
अब यो कुरा थाहा पाएरै हो प्रचण्डले झापा पुगेर ओलीलाई हप्की धप्की गरेको।
पर्छ। झन् बोर्डरको छेउमा गएर जति उसो जति बोर्डरको छेउमा गएर बोल्यो त्यति उनको आगो बल निक्लिन्छ उनको त। किनभनेदेखि उसलाई थाहा छ 100% सहयोगमा 99% भारतको मलाई छ, 1% मात्रै आश गरेर बसिरहेछ केपी ओलीसँग। किनभने महाकाली सन्धिमा सहयोग गरेको व्यक्ति के ठेकान कोसी हाइड्याम पनि पास गरिदिइहाल्ला कि, अथवा हिन्दू धर्म पनि ल्याइदिइहाल्ला कि, यो दुइटा ल्याइदियो भने किन अरूलाई अलिअलि गाली पनि सहनुपर्छ नि त। दुध दिने गाईको लथार सहनुपर्छ भन्छ क्या मान्छेले। जसले दुध, जुन गाईले दुध दिन्छ त्यसले त लथारले हाने पनि अय्या अय्या कस्तो भन्ने फेरि दुध त दुनु पऱ्यो नि त। त्यो भारतलाई क्षुद्र छिमेकी चाहिँदैन भने पनि, अथवा सिंहमेव जयते कि सत्यमा देखाइदिन्छु भने पनि, रामको जन्म ठोडीमै भएको भने पनि हेर्नुहोस् है, तर कोसी हाइड्याम पास गऱ्यो भने त ठिकै छ, गाली गर्दै गर्नु, पास चाहिँ गर्दै गर्नु, भोटको लागि तैँले गाली गरेको होला, जनतालाई बेकुफ बनाउनुपर्छ, अनि हाम्रो गाली गरेर भोट बढ्छ भने बढा, तर हामीलाई हिन्दू धर्म छिटो ल्याइदियो भन्ने उसको तर्क छ। हेर्नुहोस् है, होइन भने चुच्चे नक्सा पास गर्यो, लिपुलेखको सम्झौता भयो त फेरि दोहोऱ्याएर भारत र उसको चिनको केही बोलेछ प्रधानमन्त्रीले? केही काहीँ बोले सुन्नुभएको छ? छ। यो के हो त भन्दाखेरि बोलेको छैन।
प्रधानमन्त्री एक शब्द बोल्दैनन्।
त्यही त अघि सबै कुरा के भने यो सबै नाटक जुन मञ्चन भइरहेको छ नि, यो नाटक मञ्चनभित्रको हामीले थोरै मात्रै भ्याउ पाएको तपाईँलाई यति कुरा भने। हुन त यति कुराले मान्छे जनताले आँ गर्दा अलङ्कार बुझ्छन्, कति गाली पनि गर्नु हुँदैन, किन गाली गर्ने। नजिमियोका कहना है इसी सहर में रहना है, बिल्ली खा गई हात्तीको हाँजी हाँजी करना है क्या। तपाईँलाई यही सहरमा बस्नु छ भने नजिमीले बुद्धिमान मान्छेले के भन्छ त, कसैले शासकले ए बिरालोले हात्ती खायो हो कि होइन भन्दा हो हजुर खान्छ, खान सक्छ, बिरालोले हात्ती नै खाने हो भनेर भनिदिनुपर्छ, नत्र फेरि कहाँ हुन्छ हजुर भने फेरि दुर्गा प्रसाई प्रवृत्ति भोग्नुपर्छ मान्छेले। अब त्यसो भएपछि मैले के भन्छु भनेदेखि जे गर्दैछन् जति छ बुता त्यति नै गर्छ, बिचरा 10-12 पढेकाले गर्न सक्ने भनेको के त? धन्न अङ्ग्रेजी अक्सफोर्ड डिक्सनरी लिएर गएको थियो जेलमा 14 वर्ष रट्न पाएर अङ्ग्रेजी राम्रो बोलिरहेछन् केपी ओली, त्यही नै हो। नत्र त वरिपरि हेर्दाखेरि डनै देख्छु म त मान्छेहरू, कुनै न कुनै आरोप लागेका मान्छेहरू त्यहाँ देख्छु ग्याङभित्र, कोसँग कसको सल्लाह लिएर उनी हिँडिरहेछन् त? सल्लाह अनुसारको गुण के अरे मान्छे सङ्गत अनुसार फल हुँदैन र। अब त्यो चाहिँ के हुन्छ त्यो शासनमा भने त कम्युनिस्टभित्र कम्युनिस्ट कोही छ भन्छ चाइनाले भनिसक्यो, नेपालमा कोही कम्युनिस्ट देखिनँ मैले भनिसकेँ चाइनिजले। अब मैले भन्नै पर्दैन त, चाइनिजले भनिसक्यो जो चाहिँ कम्युनिस्टको बारेमा खानी नै चाइना हो, त्यसैले भन्छ नेपालमा कम्युनिस्ट छैन, त्यसै भनेन होला नि त। ती कम्युनिस्ट त्यहाँ पनि पैसा माग्न गयो होला नि।
डाक्टर साहब, प्रसङ्गवश ओलीलाई अब राष्ट्रवादी भएको हुनाले छिमेकी दक्षिणी छिमेकीले दक्षिणा दिन अस्वीकार गरौँ भन्ने खालको कुरा धेरै व्यापक रूपमा चर्चामा आयो। तर अहिले चीन र भारतले व्यापारिक सम्झौता गरे लिपुलेक लिम्पियाधुरा क्षेत्रलाई लिएर, तर ओली एक शब्द बोल्दैनन्। यो विषयमा नबोल्नु भन्ने निर्देशन पनि जारी गरे अरे उनले क्याबिनेटबाट भन्ने कुरा पनि मैले बाहिर सुनिरहेको छु, बाहिर त्यसरी नै आइराखेको पनि छ। र अब चुचे नक्साको नक्सा मात्रै होइन, पुस्तक समेत छापेर फेरि पुस्तक पनि गायब पारेर चुचे नक्साबारे यत्रो भवन्डर गरेर यसैले सम्बन्ध बिग्रियो भारतसँग भन्ने सम्मको तहमा ओलीमाथि प्रश्न उठ्दा ओली अहिले चाहिँ एक शब्द नबोल्नु भन्ने निर्देशन जारी गरेका छन् र लिपुलेकबारे एक शब्द बोलेका छैनन्। यो चुचे नक्सा र लिपुलेकबारे अहिले ओलीको मुख बन्द हुनुको कारण के हो? यो दुईटा छिमेकीको समझदारीमा नबोल्नु भन्ने अहिले जुन निर्देशन छ ओलीको, यसका पछाडिको रहस्य के हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो लिपुलेकको बारेमा छ नि, सन् 2015मै व्यापारिक सम्झौता गरिसकेको, त्यतिखेर नेपाल सरकारले बोल्दै बोलेन। तर त्यतिखेर केपी ओली प्रधानमन्त्री थिएनन् होइन, जो थियो, तर उसले त्यो चिठी नै लुकायो भन्ने छ। तर अहिले चाहिँ भएको चाहिँ धार्मिक मान्छेहरू ओहोरदोहर गर्न पाउने सन्जोग भएको, त्यहाँ कैलाश पर्वतसम्म जानलाई खुल्ला गरेको, अहिले चाहिँ त्यो बाटो खुल्ला गर्ने भनेर त्यहाँ निर्णय भयो, धार्मिक कुरा। त त्यो कुरा गर्दा पनि त अब त्यो सिजन आयो, त्यसमा बोल्नुपर्ने हो। नेपालले धेरै विद्वानहरूले केपी ओलीले सरकारले त्यसमा जवाफ दिनु पर्यो भनेर भनिरहनु भएको छ। किनभनेदेखि पहिले पो लिपुलेकको बेलामा नक्सा आफ्नो उसमा पनि थिएन संविधानमा, अहिले त संविधान चेन्ज गरिसक्यो बाबु। एउटा किताब त रोके, त्यतिखेर माओवादी थियो, त्यही भएर माओवादीले पनि त्यहाँनिर दबाब दियो होला, माओवादीको शिक्षा मन्त्री थिए भन्ने भएको थियो। तर अहिले त अब माओवादी छैन सरकारमा, अब त माओवादीलाई दोष लाउनु भएन नि त। अब त सिधा को नेरी पऱ्यो भनेदेखि केपी ओली नेरी पऱ्यो। के गर्दैछौ केपी ओली? त्यही डनहरूकै वरिपरि बसेर रमाउने हो कि पूर्व डनहरूकै वरिपरि बसेर रमाउने हो कि राष्ट्रियताको कुरामा कहिलेकाहीँ लिपुलेकको कुरा पनि गर्ने हो त? चुट्की लागेर रूपमा भयो भने भनिदेऊ न, जनताले बुझिहाल्छन् नि। चुट्की लागेर रूपमा भने भनिदेऊ, होइन चुप लागेर मुखमा सियो लगाउँछौ भनेदेखि त त्यसैको कारणले राजीनामा दियो भने माग्छन् मान्छेले, माग्छन्। हेर्नुहोस् है, तपाईँ राजीनामा दिनुपर्छ भने तपाईँले किन कुरा उठाउनु भएन भने? अहिले जस्तो त्यतिखेर सेलायो, तर अहिले त तपाईँले अब क्षुद्र छिमेकी चाहिँदैन भन्दै हुन्थ्यो, दुइटै छिमेकी क्षुद्र जस्तो देखियो नि त अहिले त। फेरि तपाईँलाई सोधे छैनन् कि सोधे भने भन्नुहोस्, गोप्य कुरा छ भने, डराउनु भएको भने डराएको भन्नुहोस्, डराउँछ म डराएँ बाबा जनता अगाडि आऊ भन्नु पऱ्यो कि त, त्यो पनि तपाईँ भन्नुहुन्न, उल्टै पार्टीमा निर्देश जारी गर्नुहुन्छ, केही पनि नबोल है यसको बारेमा भन्नुहुन्छ। भनेपछि एउटा तपाईँको सञ्चार मन्त्री के भन्छन्, पहिलेको पूर्व सञ्चार, पहिले सञ्चार मन्त्री भनेकोले सुलेमानी बनाइदिएला है अमेरिकाले हँसिया, त्यता तपाईँ नबोल भन्छन्, अनि भारतले पनि त्यस्तै केही गर्दैला भनेर तपाईँ डराएको भन्ने मलाई भन्नु केही छैन। निडर मान्छे भनेको तपाईँ होइन भनेको देखियो। हामीले बोल्यो, हामीसँग न पुलिस छ न प्रशासन छ न हामीलाई बोली आउँछ छैन केही छ त हामी त कहाँ, तर हामी भारतले गलत गरेर भन्दैछ त तपाईँ त्यो भन्न डराउनुहुन्छ। तपाईँ चाइना जानुभयो, चुच्चे नक्सा सहितको पैसा छाप्नु होला भन्ने आश गरे त पनि भएन। हेर्नुहोस् है, अब यो नगरेपछि तपाईँले के भने तपाईँ कति लालच हुँदो रहेछ भनेदेखि नि तपाईँलाई रेड कार्पेट बिछाइदियोस्, त्यो एउटा नटुवाहरू आएर नाचिदियोस् एयरपोर्टमा, अनि म दिल्लीमा गएर फेसबुकमा फोटो हाल्न पाएँ हुन पुग्छ मेरो भन्ने सोचेको हो भने, अनि भारतले जे भन्छ त्यो कुरा सहनु भएको भने यो कुरा गलत हो। त्यस्तो गर्न तपाईँले पाइँदैन। तपाईँलाई राष्ट्रवादी भनेर हामी तपाईँको पक्षमा बोलिदिरहेको छौँ। हिँड्नु भयो भने हिँडमा टालो त हो। राष्ट्रवादी कुरा धेरै गऱ्यो भने त बाहिर बाहिर राष्ट्रवादी कुरा गरेर राति राति चाहिँ सामन्त गोयललाई भेटे जस्तो प्रवृत्ति नदेखाउनुहोस् न। सामन्त गोयललाई पठाएर हामीले सम्झाइसक्यौँ भनेर आदित्य यादवले इन्टरभ्यू दिइसके केपी बा।
डाक्टर साहब, यो ओलीलाई यसमा मान्छेले हेरिराखेकै छन् चुचे नक्सामा। अर्को प्रसङ्ग घोटाला भ्रष्टाचारको विषयमा पनि ओलीलाई नजिकबाट हेरिराखेका छन्। प्रचण्डले पनि चुनौती दिए, उनले चुनौती दिएको 24 घन्टा नबित्दै प्रचण्डले सेरा दरबार घोटाला गरेको प्रसङ्ग बाहिर आयो। त्यसबारे पनि हिजो प्रचण्ड बोले, अझै ठुलो कुरा गरिरहेछन् पुष्पकमल दाहाल आफै प्रधानमन्त्री भएर स्वकीयका नाउँमा दरबारको लाल पूर्जा दिए, आफै फेरि उटपट्याङ कुरा गरेर जनता बेकुफ बनाइराखेको भन्ने आलोचना पनि उनी खेपिराखेका छन्। अब ललिता निवास गयो, गिरिबन्धुको विषय गयो, सेरा दरबार अहिले थपियो, किर्तिपुरको त्रिभुवन विश्वविद्यालयको जमिनको सवाल त्यस्तै पेचिलो ढङ्गले अगाडि आएको छ। सबैतिर घोटालै घोटाला मात्रै छ। केपी ओली भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार गर्दिन भन्ने अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ।
यो कस्तो खालको एउटा नटोरियस परिस्थिति पैदा भयो डाक्टर साहब, यसलाई के भन्नुहुन्छ? र यो गुमेका जमिन खानेहरू जुन प्रवृत्ति छ नि, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यो बताइदिनुहोस् न।
हो। र केपी ओलीकै शब्दमा रवि लामिछाने, सुन्नु सुन्नु सुन्नु, मैले भन्छु सुन्नु, रविकै र केपी ओलीकै भनाइमा रविले 3 पटक वासिङ मेसिनमा धोएर कुरा ल्याउने भने जस्तो 6 पटक वासिङ मेसिनमा धोएर केपी ओलीले कुरा ल्याइरहेछन्।
अब टियु नै बचाउ अभियान थाल्नुपर्ने स्थिति भयो अहिले।
वर्षा गर्न पनि दिन्न, गर्न पनि यति ओम्नी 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 यति यति उहाँ रट्नुहुन्छ होइन। तपाईँले हेर्नुभयो भने के छ भने के यतिले लगेको यति होल्डिङ्सले जग्गाहरूको जुन छ उमेश के अरे तपाईँले हेर्नुभयो भने के मैनाली होइन सुन्नु के अरे गोपीनाथ मैनाली भन्ने सचिव हुनु, उहाँले मलाई भेटेर म प्रत्यक्ष कुराकानी गरेको छु उहाँसँग।
श्रेष्ठ, गोपीनाथ मैनाली,
उहाँ के भन्नुहुन्थ्यो भने उहाँ सचिव हुनुहुन्थ्यो, एउटा कानुन बनाएर ल्याउने नियमावली बनाएर पास गर्नुपर्छ जग्गा दिने कुरामा त्यही यतिलाई। अनि उहाँले यो हुँदैन, ऐन नै बनाउनुपर्छ, संसदमा पास गर्नुपर्छ, अनि मलाई दबाब दिनुहुन्छ भने म चाहिँ बरु मलाई यहाँ सरुवा गरिदिनुहोस् भनेर उसले भनेपछि नमानेको स्थिति भएको थियो। उसले बिचरा अहिलेको स्थिति तपाईँलाई त्यो थाहा छ भनेपछि उसले उसलाई त त्यतिखेर कस्तो स्थिति भएको थियो अरे भनेदेखि कतिखेर आएर मेरो ज्यान जाला भन्ने स्थिति पनि भएको थियो भने सचिव जस्तो मान्छेलाई हेर्नुहोस् है, त्यति थ्रेट आउँथ्यो अरे उसलाई है। अब यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि त्यही भएर त म डन डन भन्दैछु त, डनहरूको संरचनामा को छ यहाँनिर भने शासक सबै डनको संरचना भन्छु क्या म। अब यो सबै हेर्दा तपाईँ के भने त्रिभुवन विश्वविद्यालयमा काम गर्छु हेर्नुहोस्, त्यहाँनिर त्रिभुवन विश्वविद्यालयको जग्गा बिचरा किर्तिपुरहरूले दिएको नागरिकहरूले दिएको हो नि त्यहाँको त, त्यतिखेर लिँदाखेरि त्यो त तपाईँलाई थाहा छ, त्यो ठुलो ठाउँ चाहिन्छ भनेर लक्ष्मीप्रसाद देवकोटाले भनेको। यहाँ अहिले त्यो ओल्ड टावर छ नि, के अरे यो त्रिपुरेश्वरमा टिउको जग्गा थियो, त्यहीँनिर युनिभर्सिटी खोल्ने भन्दै थियो त्यहाँको पहिलेका मान्छेहरू, सानो दिमाग भएका मान्छेहरूले, मन्त्रीहरू के गर्नु है, युनिभर्सिटी त्यस्तो ठाउँमा पो हुनुपर्छ, त्यहाँ गएर जवाहरलाल नेहरू युनिभर्सिटी हेर त भनेर करायो अरे उसले के अरे देवकोटाले, अनि देवकोटा त्यहाँ किर्तिपुर हुनुपर्छ नि, देवकोटाको ठुलो सोच उडी छुनु चन्द्र एक भन्छ नि, के लिनु भन्दा त्यो लक्ष्य त्यो भन्छ त्यो भयो।
देवकोटाले।
तर के भयो भनेदेखि त्यसको पनि लुटी खाने चलन चल्यो, उसले उता लुटेको छ उता नेपालभरि धेरै ठाउँमा त्रिभुवन विश्वविद्यालय जग्गा धेरै धनी जग्गा धनीहरूले दिए, मान्छेहरूले युनिभर्सिटी खोल्ने क्रममा यति जग्गा दिए, यसो गरे उता गरे। अब त्यो जग्गामा तपाईँले के भन्छ भने मान्छेहरूले लुट्न छुट छ।
लुट खसोट छ अहिले।
अब त्यो लुट्न छुट भएको जग्गामा हुन त अस्ति त्यो कार्यपत्र बुझायो एउटा के अरे अनुसार यसमा अझै कम छ, अझै थप्नु भने अझै थप्नु भन्ने भने उनले।
बुझायो, अनुसन्धानको एउटा रिपोर्ट, अध्ययन प्रतिवेदन त बुझाएको छ।
तर के छ भने अर्का अर्काको खोज्नु आफ्नो नखोज्नु भने सरी उसले खोज्दैछन् नि अहिले। प्रचण्डको खोजे ठिक छ, भूमिको गोर्खाको होइन त, नुवाकोट त्यही त नुवाकोटको दरबारको त्यो शाहकालीन बनाएको दरबार त्यही छेउछाउमा हो।
होइन, नुवाकोट सेरा दरबार, पृथ्वीनारायण शाहले बनाएको दरबार रहेछ त।
त्यो कुरा खोज्दाखेरि अहिले त्यति मात्र नखोज न, आफ्नो पनि कार्यकर्ताहरूले आफ्नो इसारामा गरेको पनि खोज, गिरिबन्धु पनि खोज सँगसँगै। त्यही भएर म के भन्छ भने अर्काको खोजेर पेल्ने आफ्नो नगर्ने भने त्यो राष्ट्रवादी मान्छे होइन। त्यो कारणले गर्दाखेरि उनले अर्धसत्य बोलिरहेछन् दुइटैले। प्रचण्डले पनि बोलेको ठिक छ तर अर्धसत्य छ, केपी ओलीले बोलेको पनि ठिक छ तर अर्धसत्य छ। किनभने आफ्नो चाहिँ लुकाएर अर्काको मात्रै बोल्छन् क्या, त्यो अर्धसत्य मात्रै। नेपालीहरूलाई पूर्ण सत्य बोल्ने मान्छे चाहिएको छ प्रधानमन्त्रीमा, एउटा जङ्गबहादुर एउटा पैदा हुनुपर्छ भनेर। त्यसैले यी अर्धसत्य बोल्नेहरू, आफूलाई फेभर गर्नेहरूलाई काखीमा च्याप्ने, अर्कालाई चाहिँ ऊ भनेर देखाउने यी अर्धसत्य बोल्ने मान्छेहरू नेपालको सत्तामा गयो भने ब्रह्मलुट गर्छन्। तर त्यो पनि अहिले के भन्छ, कसैले भन्छन् हेग लानुपर्छ भने एकपल्ट हल्ला गर्छ नि प्रचण्डलाई, मैले नै हो नि हेग लाने कुरा म विरोध गर्छु भनेको हो नि, तपाईँसँग पनि पहिले 2 वर्ष अगाडि भनेको थिएँ। अहिले फेरि हेग लाने कुरा गर्दैछन्, त्यो क्यान्टोनमेन्टको पैसा पनि कारवाही गर भनेर। क्यान्टोनमेन्टको पैसा खाएको कुरामा उनले साइनै गरेको थिएन, जेमा पनि दोष लगाइदिनु भएन क्या। साइन गर्ने कृष्णबहादुर महरा हो, कृष्ण
खाने खाने त्यस बेलाका कमान्डर हुन्, बसेर खाने कमान्डरहरू हुन्, लुटी लुटी खाए उनीहरूले चाहिँ।
कमान्डरहरू भने त्यही हुन्न। अब त्यसो भएपछि तपाईँले के खाएको हुन्, तर अब सबै दोष लगाएर प्रचण्डलाई थोपर्नु हुँदैन। त्यसैले कसैले प्रचण्डलाई हेग लाने कुरा गर्छ भनेदेखि त्यो सबभन्दा पहिलो विरोध गर्ने म हुन्छु भनेर मैले बारम्बार 2 वर्ष अगाडिदेखि भन्दैछु म। किनभने कुनै कुरा इथिक्स त मानवता त हुन्छ नि त, जेमा पनि आरोप लगाउने गर्नु त हुँदैन त भन्ने मेरो तर्क छ। हेर्नुहोस्, यो तर्क म जहिले पनि अडिग रहन्छु। जसरी रवि लामिछानेलाई हाल्नसम्म हाल हिरासतमा, जेलमा चाहिँ नहालिदियो है, किनभनेदेखि त्योभन्दा बढी त्यो त करोड करोड कुरा छ। तिमीहरू अरब अरब खाने मान्छेहरू यहाँनिर शासक भएर बसिरहेछौ, अनि त्यो जाबालाई जेलमा हाल्नु त किन थुन्नु पऱ्यो?
अरब खानेले करोड खानेलाई किन थुन्नु पर्यो भन्ने मान्छे त्यो भनिरहेछन्।
अरब खानेले करोड खाने थुन्नु भयो तर्क। मैले त्यही भनेको, मैले त्यही भनेर त्यो हिरासतमा राख तर जेलमा चाहिँ नहाल भन्ने कुरा अहिलेसम्म म अडिग छु। 21 सिटको गुलामी गर्ने मान्छेहरू धेरैको लिस्ट देखिसक्यो, सार्वजनिक भइसक्यो को को गयो गुलामी गर्न भनेर। म भन्छु महोत्तरीतिर, सर्लाहीतिर, सिरातिर त्यस्तो अनाहकमा प्रहरीले हिरासतमा थुनेर राखेर कारबाही गरेको मान्छे धेरै छन् अहिले पनि हिरासतमा। तिनीहरूलाई चाहिँ भेट्न जाऊ न, कोही जाँदैन यिनीहरू, सबै 21 सिटको गुलामी गर्नलाई धाएर लस्कर लागेर पोखरा गइरहेछन्। अब तर जहाँ उनीहरूलाई कुनै पद चाहिएको होला गयो होला, त्योदेखि मलाई मतलब भएन, पद चाहिनेहरूलाई जान्छन्। तर तर मेरो कुरा के हो भने तपाईहरुले हेर्दाखेरि रवि लामिछानेको विवादास्पद छवि त पहिलेदेखि छ, यसको पछि लाग्नुभयो भने तपाईँ पनि भुङ्ग्रामा फस्नुहुन्छ। तपाईँ के भने दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला, सहकारीलाई थर्काएर लुटी ल्याउला भन्नेहरूलाई अनि हट्ट पापी छुट्टै बसौला भन्ने मान्छे त्यहाँ छन् नि त। जस्तै तपाईँले हेर्नुभयो भने पछिल्लो समयमा त्यो महासचिव छुट्टै बस्यो मुकुल ढकाल, हट्ट पापी छुट्टै बसौला भनेको त्यहाँ देखिरहनु भएको छ।
मुकुल ढकाल।
मुकुल ढकाल विभीषणको काम गरेर त्यहाँ सबै कुरा बताइदिइरहेको छ त्यहाँ। तर त्यही पनि त विभीषणको कुरा पत्ता नलागेर तपाईँहरू कहाँ लाग्नुहुन्छ? तपाईँ लाग्नुहुन्छ रविपट्टि। रविकोले विश्वास गरेको मान्छे को? स्वर्णिम वाग्ले बौद्धिक आयोग, उसले के भनिसक्यो, जो जो एउटा बैठकमा जो जो राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको मान्छेहरू हिन्दू धर्म चाहिन्छ भन्नुहुन्छ नि, उनीहरूले पार्टी छोडेर गयो हुन्छ भनिसक्यो। अब यसको मूल्य स्वर्णिम वाग्ले त मात्रै होइन, रविले पनि चुकाउनुपर्छ। भारतले, मोदीले हेरेन होला यो कुरा सुने, म सुनिसकेँ, मोदीले योगीले सुनेन हो र। अनि यसले मैले के भने बिचरा अलिकति यसो बिरामी भएको जस्तो गरेर जाऊ बस हस्पिटलमा, अनि तिमीलाई तारिकमा छोडिदिन्छ भनेर भन्छु, टेर्दैन फेरि। हेर्नुहोस् रविलाई, किनभने त्यो टेक्निक त बताउनु पऱ्यो नि त, टुल्स अदालत पनि एउटा आधार हुनु पऱ्यो नि त, नत्र तिमीलाई त तिम्रो बौद्धिक गायक मान्नेहरू हिन्दू धर्म मान्नेहरू यहाँ चाहिँदैन भन्दैछ उतातिर, त्यसले गर्दा भारतले तिमीलाई कुन दशा पारिदिन्छ तिमी हेरिहाल त पनि फेरि विचार गर। र यो सबै कुरा नगरिकन अब लस्कर लागेर कोही मान्छे गयो भन्दैमा त्यो मान्छेको उद्देश्य के छ भनेर बुझ्नु पर्यो रविका मान्छेहरूले पनि। अब के कुरा हो भनेदेखि राष्ट्रवादी मामलामा रविले पनि के राम्रो काम गर्न खोजेकै हो, तर के छ भनेदेखि आफ्नो नागरिकता त्याग गरेर गइसकेपछि राष्ट्रवादी भन्ने अब फुई हाँकेर आउनु भनेको चाहिँ
डाक्टर साहब, अब के देख्नुहुन्छ सम्भावना? गठबन्धन सत्ताको, ओली सत्ताको सम्भावना के देख्नुहुन्छ? अघि त सबै काङ्ग्रेसको स्थिति हामीले छलफल गरिहाल्यौँ, अब के देख्दै हुनुहुन्छ सम्भावना?
10-15 दिन सुन्नु, 10-15 दिनभित्रमा अहिले सुन्नु, 10-15 दिनभित्र यो सरकारले हिन्दू धर्म संविधान संशोधन गरेर ल्याउने कुराको सिम्टम देखाएन भने सरकार ढल्छ
छोटकरीमा ठ्याक्कै बताइदिनुहोस् त। 10 दिनभित्र संविधान संशोधनको कुरा भएन, अगाडि आएन भने यो सरकार ढल्छ।
भने ढल्छ।
त्यो संविधान संशोधनको उद्देश्य भारतको एजेन्डा हो।
एजेन्डा जुन एजेन्डा उसले दिएको हुन्छ 4-5 वटा देला, एउटा एजेन्डा चाहिँ उसले ल्याइदिनु पऱ्यो, हिन्दू राष्ट्र ल्याइदिनु पऱ्यो।
हिन्दू राष्ट्र उसको
त्यति ल्याइदियो भने अहिलेसम्मको सबैभन्दा राम्रो प्यारो प्रधानमन्त्री फेरि भारतको को हुन्छ?
केपी शर्मा ओली।
केपी ओली नै हुन्छ।
यदि यो संशोधनको कुरा अगाडि बढेन भने यो सरकार ढल्छ।
ढल्छ।
त्यो अनुरूप नै संविधान संशोधनको वातावरणका लागि केही बौद्धिक कर्महरू भइरहेका छन्,
धेरै बौद्धिक गरेर मात्रै होइन, आर्जुलाई गएर बोलाएर ल्याएर गर्ने कामदेखि लिएर पठाउने सन्देश पठाउनेदेखि लिएर गगन जानेदेखिको यी सबै यही रिङभित्र, यसैको रिङभित्र घुमेका चक्करहरू हुन्।
सञ्चार कर्म पनि भइरहेका छन्। राति राति गगन जानेसम्म
हामी बेकारमा। तर फेरि त थाहा छ सरकार त ढल्छ, अङ्क गणित नपुग्ने अवस्था भयो भने पनि ढल्छ फेरि है। तर त्यो बुझ्नुहोस् फेरि, अङ्क गणित नपुग्ने अवस्था हुँदा पनि ढाल्ने कुनै सूत्र होला, त्यो पनि मान्छेले प्रयोग गर्न सक्छ।
त्यो सूत्र लोकतन्त्र बाहिरको विधि हुन पनि सक्छ, मान्छे डराएका छन्।
हो,
डाक्टर साहब समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।